कसैसँग बिदाई हुनु पर्दा अथवा छुट्टिनु पर्दा इङ्ग्लिसमा कसरी भन्ने? आज हामी बाई बाई तथा सी you later जस्ता इङ्ग्लिसका धेरै फ्रेजेसहरू सिक्नेछौँ। त्यसै गरी धन्यवाद दिनु पर्दा अथवा आभार प्रकट गर्नु पर्दा इङ्ग्लिसमा कसरी भन्ने, thank you so much अनि मेनी thanks जस्ता धेरै फ्रेजेसहरू पनि सिक्नेछौँ। Let's get started. ल, यो एकदमै बेसिकबाट सुरु गरौँ है त। बिदाई, बिदाई हो, यो साह्रै सिम्पल छ। यसलाई बाई भनिन्छ, बाई। नेपालीमा बिदाई बिदाई चाहिँ त्यति भनिँदैन, तर इङ्ग्लिसमा चाहिँ यो कमन भइसक्यो, बाई बाई भनिन्छ, बाई बाई। पछि भेटौँलालाई चाहिँ इङ्ग्लिसमा कसरी भन्ने होला? पछि भेटौँला, See you later, see you later. छुट्टिने बेला हामी कहिलेकाहीँ तपाईँसँग कुरा गरेर रमाइलो लाग्यो भन्छौँ। तपाईँसँग कुरा गरेर रमाइलो लाग्यो। इङ्ग्लिसमा चाहिँ It was nice talking to you. It was nice talking to you. तपाईँको दिन शुभ रहोस्। तपाईँको दिन शुभ रहोस्। Have a nice day. Have a nice day. अघि हामीले पछि भेटौँलालाई सी you later भनेका थियौँ। पछि भेटौँलालाई इङ्ग्लिसमा क्याच you later पनि भनिन्छ, क्याच you later. फेरि भेट्ने बेलासम्मको लागि अथवा फेरि भेट्ने बेला भन्नको लागि चाहिँ Until we meet again. Until we meet again. आफ्नो ख्याल राख्नुहोस्। आफ्नो ख्याल राख्नुहोस्। Take care. Take care. अघि हामीले बिदाईलाई बाई भन्यौँ। बिदाईलाई कहिलेकाहीँ फेयरवेल पनि भनिन्छ, फेयरवेल। अहिलेलाई टाटा। अहिलेलाई टाटा। Tata for now. Tata for now. भोलि भेटौँला। भोलि भेटौँला। See you tomorrow. See you tomorrow. कहिलेकाहीँ तपाईँलाई पछि देख्नेछु पनि भनिन्छ। तपाईँलाई पछि देख्नेछु। I will see you around. I will see you around. छुट्टिने बेला हामी कहिलेकाहीँ टाढा नहुनुहोला भन्छौँ। टाढा नहुनुहोला। Don't be stranger. Don't be stranger. स्ट्रेन्जरलाई अपरिचित भनिन्छ। अपरिचित जस्तो नहुनुहोला भनेको हो। छुट्टिने बेला हामी यस्तो पनि भन्छौँ, सम्पर्कमा रहनुहोस्। सम्पर्कमा रहनुहोस्। Keep in touch. Keep in touch. म यहाँबाट जाँदैछु। म यहाँबाट जाँदैछु। I am out of here. I am out of here. हामी चाँडै नै जानेछौँ। हामी चाँडै नै जानेछौँ। We are taking off soon. We are taking off soon. विकेन्डलाई नेपालीमा सप्ताह अन्त भनिन्छ अथवा हप्ता सकिनु हो। तपाईँको सप्ताह अन्त रमाइलो होस्। तपाईँको सप्ताह अन्त रमाइलो होस्। Have a nice weekend. Have a nice weekend. चाँडै कुरा गरौँला। चाँडै कुरा गरौँला। Chat soon. Chat soon. सर्टकटमा हामीले च्याट सुन भनेको हो। यसलाई We will chat soon पनि भन्न सकिन्छ। ख्याल राख्नुहोस्, बाई। ख्याल राख्नुहोस्, bye. Take care, bye. Take care, bye. Phone गर्न नबिर्सिनुहोला। फोन गर्न नबिर्सिनुहोला। Don't forget to call. Don't forget to call. अहिलेलाई बाई, तर सधैँका लागि होइन। अहिलेलाई बाई, तर सधैँका लागि होइन। Bye for now, but not forever. Bye for now, but not forever. म तपाईँलाई याद गरिराख्नेछु अथवा म तपाईँलाई सम्झिनेछु भन्न इङ्ग्लिसमा I will miss you. I will miss you. हामीले गुड बाई भन्ने तरिकाहरू सिक्यौँ। अब हामी thank you कसरी भन्ने सिक्छौँ। धन्यवाद। धन्यवाद। Thanks. Thanks. धेरै धन्यवाद। धेरै धन्यवाद। Many thanks. Many thanks. धेरै आभारी छु। धेरै आभारी छु। Much obliged. Much obliged. तपाईँलाई धेरै धन्यवाद। तपाईँलाई धेरै धन्यवाद। Big thanks to you. Big thanks to you. म यसलाई प्रशंसा गर्छु। म यसलाई प्रशंसा गर्छु। I appreciate it. I appreciate it. सहयोगको लागि म आभारी छु। सहयोगको लागि म आभारी छु। I am grateful for the help. I am grateful for the help. तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much. Thank you so much. धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। Thanks a lot. Thanks a lot. धेरै धेरै धन्यवादलाई यसरी पनि भनिन्छ। धेरै धेरै धन्यवाद। Thanks a ton. Thanks a ton. म तपाईँप्रति ऋणी छु अर्थात् म तपाईँलाई ऋणी छु चाहिँ कसरी भन्ने? I owe you one. I owe you one. तपाईँको सहयोगको लागि धन्यवाद। तपाईँको सहयोगको लागि धन्यवाद। Thank you for your support. Thank you for your support. अथवा यसलाई simply "Thank you for your help" पनि भन्न सकिन्छ। अब मोर पोलाइट तरिकाले धन्यवाद भन्न पर्यो भने चाहिँ हामी हार्दिक धन्यवाद भन्दछौँ। हार्दिक धन्यवाद। इङ्ग्लिसमा चाहिँ सिन्सियर थ्याङ्क्स। सिन्सियर थ्याङ्क्स। अब हामी साथीभाइलाई अथवा नातेदारलाई कुनै कार्यक्रममा निमन्त्रणा गर्नु पर्यो भने कसरी निमन्त्रणा गर्ने भनेर सिक्नेछौँ। This is just called invitation in English. के तपाईँ हामीसँग रातको खानामा सामेल हुनुहुन्छ भनेर इङ्ग्लिसमा कसरी भन्ने? बेलुका रातिको खानालाई चाहिँ हामी इङ्ग्लिसमा डिनर भन्छौँ। ल, यसलाई एकपटक प्र्याक्टिस गर्नुहोस्। के तपाईँ हामीसँग रातको खानामा सामेल हुनुहुन्छ? Would you like to join us for dinner? Would you like to join us for dinner? तपाईँलाई साथीसँग बसेर कफी खान मन लाग्यो भने यसरी भन्न सक्नुहुन्छ। के हामी आज कफीको लागि भेट्ने? के हामी आज कफीको लागि भेट्ने? Shall we meet for coffee today? Shall we meet for coffee today? यदि तपाईँकोमा ग्यादरिङ छ अथवा भेटघाट छ भने तपाईँले कसैलाई निमन्त्रणा गर्नुपर्दा यसरी भन्नुहुन्छ। हाम्रो भेटमा तपाईँलाई हार्दिक निमन्त्रणा छ। हाम्रो भेटमा तपाईँलाई हार्दिक निमन्त्रणा छ। अब यसलाई इङ्ग्लिसमा यसरी भन्नुहोस्। You are warmly invited to our gathering. You are warmly invited to our gathering. हार्दिक निमन्त्रणा भन्नु पर्यो भने चाहिँ इङ्ग्लिसमा वार्मली इन्भाइटेड भनिन्छ। तपाईँले साथीभाइसँग मिलेर पिकनिकको आयोजना गर्नुभएको छ। यदि तपाईँले उक्त पिकनिक कार्यक्रममा कसैलाई निमन्त्रणा गर्नु पर्यो भने कसरी निमन्त्रणा गर्ने? नेपालीमा चाहिँ तपाईँ हाम्रो पिकनिकमा सहभागी भएमा हामी खुसी हुने थियौँ। तपाईँ हाम्रो पिकनिकमा सहभागी भएमा हामी खुसी हुने थियौँ। इङ्ग्लिसमा चाहिँ We would be delighted if you joined our picnic. We would be delighted if you joined our picnic. तपाईँको विवाहमा साथीभाइ अथवा रिलेटिभलाई निमन्त्रणा गर्न यसरी गर्न सक्नुहुन्छ। मेरो विवाहमा तपाईँ आउनुभयो भने यसले धेरै अर्थ राख्नेछ। यो चाहिँ अलि डिप्लोमेटिक तरिकाको इन्भिटेसन हो। ल, फेरि सुन्नुहोस्। मेरो विवाहमा तपाईँ आउनुभयो भने यसले धेरै अर्थ राख्नेछ। अब यसलाई इङ्ग्लिसमा चाहिँ यसरी भन्नुहोस्। It would mean a lot if you could come to my wedding. It would mean a lot if you could come to my wedding. आज तपाईँले विभिन्न सिचुएसनमा दैनिक प्रयोजनका सेन्टेन्सेसहरू सिक्नुभयो। Thank you very much.